सर यता पेट्रोल पम्प छैन? मिसकट त हुँदैन होला है। 100 किलोमिटर पर आवर हानिदिनु पर्छ। सर यता पेट्रोल पम्प छैन? कहाँ हान्ने त?
यहाँ पाउँछ?
हालिदिउँ न है, किनभने यो कारण त्यसले
अनि त्यहाँ झगडा भएको थियो कि, अनि त्यहाँ सरले त्यहाँ बाइक राखेर अफिसमा, अनि आऊ उता अगाडि म त्यो बाटोमा गाडी
दुईवटा बोतल लिएर दुईवटा है।
400 कति भनेको जम्मूको 400 कति हो।
मिसकट त हुँदैन होला है? होइन, किन फेरि मिसकट भएपछि गाह्रो बनाउँछ। गाइस के गर्नु, पेट्रोल नभएपछि यस्तो गाह्रो हुँदो रहेछ।
पहिलोचोटि होला यसरी हाल्यो।
यसरी हाल्यो न त म जहिले पेट्रोल पम्पमै हो, यसरी हाल्दैन। ल यो बाइकमा फर्स्ट टाइम आज यसरी पाएँ, के अरे पेट्रोल पर्दैछ है। पेट्रोल फेरि आफै उठ्छ गाइस, के गर्नु गाह्रो छ सपिन रह्यो त। अब के गर्नु, जसरी म्यानेज त गर्नु पऱ्यो।
त्यो सिन्धुलीमा मात्र छ पेट्रोल पम्प।
अँ यार भनेपछि यस्तोमा कति 80-90 किलोमिटरसम्म त छैन पेट्रोल पम्पै छैन। हेटौँडै पुग्नु पऱ्यो है, हेटौँडा कि सिन्धुली पुग्नु पऱ्यो है?
हेटौँडाबाट त कहाँ 80-90, 115।
एक सिन्धुली 115, यहाँबाट सिन्धुली कति होला, 25-30 किलोमिटर, 27 छ नि, त्यही त नि, 80-90 जति पऱ्यो होला।
अनि
सो फाइनल गाइस हामीले हुन्छ नि त बोतलको पनि पेट्रोल हाल्यो फाइनली। चाबी चाहिँ यसरी मिलाउँ है, ओइ भाइ चाबी चाहिँ यसरी मिलाएर हालौँ भनेर है। अब फाइनली यो बाइकमा हुन्छ नि त त्यो बोतलको पेट्रोल पनि हालियो, अब नहाले पनि नहुने, दुई लाइन थियो, अब बढ्छ सर्ट सर्ट केही छैन। अब हाल्न पर्ने स्थिति नै थियो भनौँ न, नहाले फेरि आफै उड्ने चान्स हुन्छ। अब आजको यात्रालाई लिएर हामी हिँडिसक्यौँ पनि है। अब हेटौँडा पहिला फर्स्टमा हामी हेटौँडा पुग्छौँ, हेटौँडाबाट अनि आज पालुङ पनि पुग्नुपर्ने हुन्छ है, भ्यायो भने। बवाल पाराले अब हामी हिँडिसक्यौँ पनि बवाल है गाइस। जो सिन्धुलीमा हिजो आयो, हिजै बस्यौँ अनि बवाल रमाइलो पनि भयो है सिन्धुलीतिर आएर। अब गढी त्यस्तो थिएन तैपनि हुन्छ नि, बजार चाहिँ बवाल हुन्छ नि, सरसफाइदेखि यताउति बवालै थियो। अब सरर हामी हिँडिसक्यौँ पनि है। यो गाइस यत्तिकै मोबाइल फेरि यता राख्यो भने खस्छ है, तल राख्ने बानी भएर। अँ अहिले रात त कहाँ झर्छ थाहा नै हुँदैन। हेटौँडा 92 किलोमिटर, काठमाडौँ 172, नारायणघाट 171, 120 पत्लै आमामा 92 किलोमिटर रहेछ। लाग्छ होला 2 घन्टा है हेटौँडा 2 घन्टा यार, 12, 1, 2 बजी पुग्छ पालुङ।
कहाँ?
अब हेरौँ के हुन्छ। 100 किलोमिटर पर आवर हानिदिनुपर्छ क्या हो गाइस। अब हेरौँ है, आज ट्राई गरौँ है कतिसम्म सकिन्छ है, कति किलोमिटर कति आवरमा हान्न सकिन्छ भनेर अब हजुरहरूलाई म अपडेट दिइहाल्छु। 100 किलोमिटर पर आवरमा सकिँदैन होला, तैपनि हेरौँ। जस्ट ट्राई है गाइस, राइडर अफिसले जस 100 किलोमिटर पर आवरको ट्राई गर्दैछ। अब के कस्तो हुन्छ म हजुरहरूलाई अपडेट दिइहाल्छु नै है। यो गाइस यो राइडर अभिषेक अन फायर है। 100 किलोमिटर पर आवर त नसक्ला, तर 80 किलोमिटर पर आवर चाहिँ हान्न सकिन्छ कि भन्ने आशमा छौँ है। अब हेरौँ के कस्तो हुन्छ।
ल गाइस, यो बाटो चाहिँ खोइ हिजो आउँदा चाहिँ त्यो पानी पिच जस्तो थियो, स्ल्याब ढलान। अनि त्यसपछि राति यता बस्यो यहाँ माथिमा, अनि त्यसपछि फेरि पिच गर्न लारेछ। त्यही भएर फेरि अघि बिहान भर्खर त्यो अब यस्तो गरेर रहेछ कि डोजर त्यो जोतेको जसरी हेर्नु न, बारी भर्खर जोतेको जस्तै बनाइरहेको रहेछ पुरै।
अब यहाँ साइडबाट हाल्दै जानु,
अब चाहिँ साइडबाट हालेको
म हालिदिउँ। त्यो गाइज यो बाटो देखेपछि हुन्छ नि त चलाउनलाई भ्लग बनाउनलाई एकदम मजा टाइपको छ है, हुन्छ नि त। अनि सो भाइरल ठाउँ है यो चाहिँ, हामीले भनौँ न हामीले भनेको है, अब अरूले भने होइन, यो लगभग भनौँ न भाइरल ठाउँ जस्तो छ। के कहाँनिर होला भन, फोटोसोटो भिडियो सिडियो हान्ने बवाल ठाउँ छ है गाइज, यो देख्न सक्नुहुन्छ। यो यतातिर उ गरौँ न है, यतातिर बसौँ हल्का फोटोसोटो हानिदिउँ दुई चारवटा है। यो गाइज यत्तिको चाहिँ हामीले चलपल दिनु पऱ्यो नि त यहाँ, बवाल छ है। तर यो दामी बनाएर राखेको छ यो गाइज हाम्रो सबिन्द्र चाहिँ यता। तर जङ्गल पनि दामी हेर न है, चिटिक्क परेको बवाल छ गाइज है। सो बवालै मन पऱ्यो हामीलाई चाहिँ यो। All right guys, all right, all right, छ चाहिँ टोटली हुन्छ नि त, लगभग बबाल ठाउँमा आइसक्यौँ है। अब भाइरल ठाउँ त नभनौँ, हामी पनि अब फर्स्ट टाइम हो, अब हामी यसलाई चाहिँ भाइरल ठाउँ भनेर सम्झिसक्यौँ है। बबाल छ भनौँ न, यताबाट हेर्दा पनि बबाल है, यताबाट पनि ठ्याक्क जङ्गलको बिचतिर, अनि हामी चाहिँ यता छौँ। अनि सबिन्द्र पुरै यता है, आमामा केटो पुरै हुन्छ नि त, ह्यान्डसम बनेर बसिरहेको छ। अनि हुन्छ नि त यहाँ केटीले होला हेरे होला।
तर मलाई कुन चाहिँ केटीले हेरेर डन्डीफोर आयो, आँखामा यार डन्डीफोर आयो।
अब यहाँदेखि सिन्धुलीदेखि हेटौँडाको बिचमा पेट्रोल पम्पै छैन क्या गाइज, कि अनि कति लगभग भने हेटौँडादेखि सिन्धुली 115 किलोमिटर बिचमा पेट्रोल पम्पै छैन। हामीले के बोतलबाट भर्खर किनेर हाल्यो होइन त, भर्खरै हुन्छ नि साढे
अब हाम्रो प्लानिङ चाहिँ यहाँ एउटा के अरे
एउटा पेट्रोल पम्प खोल्ने प्लानिङ है गाइज, हुन्छ नि त।
गाइजहरूले यसो सपोर्ट गर्ने, पैसा अलिक दिइहाल्यो।
सपोर्ट गर्नु होला राइडर अभिषेकलाई। अनि अलिअलि हुन्छ नि त, त्यो पेट्रोल पम्पै छैन, 115 किलोमिटर त धेरै हो नि है आमा। यहाँदेखि त्यहाँ त्यत्रोसम्म पनि छैन, पेट्रोल पम्प छैन। अघि भर्खरै हामीले हेरिसक्नु भयो होला, हामीले अघि बोतलबाट किनेर। अब कति मिसकट त मिसकट अलिअलि हुन्छ नै है, त्यही हो बबाल पारेर।
मिसकट धुलो धाली
अब पेट्रोल पम्प तर यहाँ खोल्यो भने चाहिँ बबाल चल्छ। सो हजुरहरूले खोले पनि भयो, हामीलाई खोल्न दिए पनि भयो। सो हजुरहरूले प्लानिङ गरेर कमेन्ट गर्नु होला के गर्ने भनेर। अब भाइरल ठाउँमा दुई चारवटा भिडियो त जान्छ नै हाम्रो, भिडियो फोटोसोटो बबाल आइरहेको छ। अघि उल्टो परे पनि राम्रो आइरहेको थियो बबाल है। अब एक लाख दुई चारवटा फोटो यताउति के के गर्छौँ, अनि सो चलपल त्यही अनुसारले दिन्छौँ। अब एउटा भिडियो बबाल हान्नेछौँ हामी यो guys. So all right guys, all right, all right हुन्छ नि त, हामीले भाइरल बनाएको ठाउँ भाइरलमा है फोटो खिचेर हिँडिसक्यौँ पनि है। फोटोसोटो हल्का फोटो भिडियो सिडियो बनायौँ, अनि दुई चारवटा फोटोसोटो खिचेर पनि हामी हिँडिसक्यौँ सरर पाराले है। अब रन्का बुद्धि रन्का पाराले हिँड्नुपर्ने हुन्छ हामी, हुन्छ नि त। अब कति किलोमिटर पर आवर भनेर हान्न सकिन्छ, मैले अघि टाइम हेरेको छु। म ठ्याक्क हजुरहरूलाई म हेटौँडा पुगेपछि कति मिनटमा कति किलोमिटर पर आवर, कति किलोमिटर हान्यो भने एक घन्टामा कति किलोमिटर हान्यो भनेर भनिहाल्छु। ओए एउटा समातेर लगाउनु सकिन्छ, एउटा राख आजलाई हुन्छ, उयो सानो राखे पनि हुन्छ,
डबल इन्डिकेटर छ
के हुन्न
रात 2 सुन्नु।
बबाल है गाइस। यत्तिको चाहिँ चलपल हुनुपर्छ है हामीले। त्यो गाइस बबाल भ्यू देखिरहेको छ। So look at the view, हुन्छ नि त, भ्यूको कुरै नगरौँ है, एकदम तोप तोप देखिरहेको छ। यो यत्तिको चाहिँ माहौल हुनैपर्छ है, यत्तिको चलपल भएन भने त हुन्छ नि त, राइडर अभिषेकलाई भगाउन पनि गाह्रो हुन्छ के। त्यो यत्तिको भ्यू, यत्तिको माहौल र यत्तिको हुन्छ नि त बाटो, अनि राइडर अभिषेकको यत्तिको स्पिड भएपछि होइन हुन्छ नि त बबाल मजा आउँछ। यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको पुरै अल ओभर नेपालमा यत्तिको बाटो चाहिँ हुनु पऱ्यो कि, अनि मजा आउँछ चलाउनलाई पनि। यो गाइस यत्तिको बबाल मजा आइरहेको हुन्छ नि, राइड गर्ने छुट्टै फिलिङ्स आइरहेको छ। यत्तिको मजा आउनु भनेको त बबालै हो क्या, बबाल है गाइस। 100 ओभर हानिदिउँ न है, टर्निङ आइसक्यो तै पनि 100 ओभर हानिदिन्छौँ। 105 टर्निङ आयो तै पनि हान्यो है हामीले हान्न चाहिँ।
आरामले गाई गाई
बबाल गाइस, बबाल बबाल। यत्तिको बाटो भएपछि त राइड अनि राइडर अभिषेकले कडा राइड हानिहाल्छ नि। यो गाइस यो चलपल है, अभिषेकको चलपल है, राइडर अभिषेकको, नोन एज राइडर अभिषेक। यो अब यहाँबाट बागमती पुल चाहिँ कति किलोमिटर छ भन्ने थाहा छैन।
61।
ओ 80, ओ my God, चलपल अनि बवाल भइहाल्छ नि गाइस यत्तिको बाटो भएपछि त। यो गाइस हामी चाहिँ हुन्छ नि त बागमती पुलनिर पनि आइसक्यौँ। 413 मिटर रहेछ है लम्बाइ, 413 मिटर है, बबाल छ है बागमती पुल।
बागमती अञ्चले भनेर है हुन्छ नि त। अब यो खोला हुन्छ हाम्रो, यो पशुपतिबाट आउँछ नि बगेर, यही आउने हो नि। अनि ठ्याक्कै यो हुँदै उता हामी के अरे भरताल गएको थियो, त्यहाँ हुँदै कट्ने हो कि इन्डिया। बवाल छ है बागमती फुल है। एक दुईवटा फोटो खिचिदिउँ न है। एक दुईवटा मात्रै के है खिच्ने है गाइस। हुन्छ नि त बागमती पुलमा पनि हाम्रो त हुनु पऱ्यो नि त। चलपल एउटा दुइटा मात्रै खिच्दिउँ बबाल। यो गाइस यो हामी चाहिँ अहिले चलपल कता दिँदैछौँ भने हामी बागमती पुलतिर आइसक्यौँ है। बबाल पाराले है हुन्छ नि त। तल चाहिँ पुरै मकै मकै रोप्दै रहेछ कि, खोला चाहिँ पुरै सानो भएको छ, तल चाहिँ पुरै मकै मकै है। असार साउनमा त पुरै लान्छ है यो। अहिले एक दुई तिन महिना लाग्यो, त्यसपछि त पुरै लगिहाल्छ है। सो बबाल है हामी बागमती हुन्छ
अब बर्खा अहिले अब बर्खा आउने होइन,
अहिले त्यही भएर रोप्यो होला होइन।
त्यही भएर मान्छे
अनि न त कहाँसम्म जान्छ है पानी त है, कहाँ कहाँ पानी त है त्यो पुरै छुन्छ होला है।
हो के
वार पार हुन्छ है, बबाल पाराले हुन्छ नि त। अब बागमती पुलतिर हल्का चलपल राइडर अभिषेकको सबिन र यता, अनि हाम्रो रोनिन बाइक हेलमेट सब उता छ। सो अब बागमती पुल आएपछि हल्का चलपल त दिनु पऱ्यो। अनि यो खोला चाहिँ हाम्रो हुन्छ नि त पशुपतिबाट पुरै टोटली बगेर आएर यहाँ बागमती पुल, अनि अर्को एउटा बागमती पुल छ हामी चप्पुरबाट हुँदा जाँदा त्यो भरताल वरिपरि छ, त्यो पास चाहिँ इन्डिया भएर जान्छ क्या। यो चाहिँ पुरै हुन्छ नि त पानी नै इन्डिया जान्छ। बबाल है गाइस, the view. यो गाइस राइडर अभिषेकले हुन्छ नि त बागमती पुलतिर हल्का चलपल दिएर राइडर अभिषेक र सबिन्द्र भएर चलपल दिएर पनि हिँडिसक्यौँ है। सो बबाल है हल्का यो खल्ट्याङ खुल्टुङ रहेछ बाटो। यो गाइज अब यहाँबाट कति रहेछ ओइ पतलया, ओइ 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 खाल्टोमा हाल्यो। पतलया 81 किलोमिटर, नारायणघाट 132, काठमाडौँ 133, 53 रहेछ हेटौँडा अझ है हाम्रो 53 किलोमिटर। यो गाई अब सरर हिँड्नु पर्ने हुन्छ। अब त पिच, अब हिजो आएको थियो नि त, अब बाटो बिग्रेको छैन, बबालै छ। ओइ इलेक्ट्रिक गाडी त बबाल रन्किन्छ है यस्तोमा, इलेक्ट्रिक गाडी बबाल है। अब त बाटो त केवा नै छ नि, अब त कतै बिग्रेको पनि छैन। अब रन्का बुधे रन्का पाराले हिँड्छ राइडर अभिषेक। अब सो गाइज हामी चाहिँ स्याउली बजार पनि ठ्याक्क बजारमा, ओ स्याउली बजारमा खाना खानुभयो ताना तान्नुभयो है। हामीले हिजो टिकटक बनाएको ठाउँ चाहिँ यही हो स्याउली बजार है। स्याउली बजारमा, ओ स्याउली बजारमा खाना खानुभयो ताना तान्नुभयो मलाई देखेर ताना तान्नुभयो खाना खानुभयो। सो गाइज स्याउली बजारको बवाल चलपल दिएर हिँडिसक्यो हामी। हामीले गीत मात्रै सुनेको थियो हिजो, भनौँ न भिजिट गरेर पनि हिँडिसक्यौँ है। यो गाइज यत्तिको चाहिँ चलपल हुनुपर्छ है। यो हो नि त पारा हाम्रो। यो राइडर अभिषेक, यो हान्दैन स्पिड है, टप हुन्छ। बवाल हान्यो भने ठ्याक्क त्यस्तो आइहाल्ने रहेछ खाल्टो है। यो टप स्पिड हान्यो भने अब हुँदैन रहेछ। 125को रेकर्ड तोड्नै सकेको छैन अहिले। हाइएस्ट चाहिँ यसको 125 हो, त्योभन्दा अहिलेसम्म टुटेको छैन यसको रेकर्ड अहिलेसम्म। अब पछि बाटो कस्तोसम्म भेटिन्छ त्यो अनुसारले अब रेकर्ड बिस्तारै बिस्तारै टुट्दै जान्छ होइन। अब एक्सट्रिम बाइकको फुल स्पिड 110 110सम्म पनि हानिसक्यो, अब यसको 125सम्म त पुग्यो बल्ल होइन। 125मै कहाँबाट कहाँ पुग्छ त्यही त हो नि गाइज है। बवाल गाइज बवाल, तारिफ गरेर के हुन्छ नि त यो बाटोलाई मैले धेरै कति तारिफ गर्नु क्या, तारिफ गर्दा गर्दै हजुरहरूलाई पनि इरिटेट लागिसक्यो होला होइन। फेरि आज पनि हामीले एमजी गाडी भेटिसक्यो है, एमजी गाडी है। एमजीको मिनिङ के हो गाइस कमेन्ट गर्नु होला। अब मैले त हामीले नेगेटिभ बुझ्छ नि त एमजी भनेपछि त। यो 100 त टुटेको छैन क्या स्पिड।
प्रत्येकचोटि एक बढाएपछि 100 त पुगिहालिरह है। 1 10 7 10 11 15 पुग्यो है। बवाल है guys. So look at the view, यो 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 बवाल हुन्छ नि त, बजारहरूको भ्यू पनि बवालै देखिरहेको छ। So all right guys, all right, all right. अहिले चाहिँ टोटली हुन्छ नि त, हामी हेटौँडातिर पनि आइसक्यौँ। अनि सो अहिले चाहिँ हामी खाजासाजा खाएर टोटली सबिन्द्रलाई सबिन्द्रको रुमतिर छोडेर पनि हामी हिँडिसक्यौँ। अब सबिन्द्र अब क्लास सास जानुपर्छ यताउति भन्दै थियो, अब पालुङ अहिले जाँदैन नि त। अब आए पनि अब चुनावको लागि हाम्रो फागुन 21 गते भोटको लागि अब 18-20 गतेतिर आयो भने आउँला केटो। अब हामी चाहिँ यो बुद्ध चोकतिर पनि आइसक्यो। अब हामी पालुङतर्फ लाग्नु पनि पर्ने हुन्छ है। अब कति 4 बजिसक्यो है, चिसो त चिसो छ, 5:30 6 बजीसम्म पुग्नुपर्ने हो। धेरै लाग्यो 6 बज्छ हामी, 6 बजीभन्दा उता त हुँदैन हुँदैन, टेन्सन छैन। अब सर हिँडिन्छ पनि। बिलबुक लाइसेन्स त हालेको छ, फेरि मेनै बिलबुक लाइसेन्सै बिर्स्यो भने गइहाल्यो नि, तनाव हुन्छ फेरि। अब फोन त बिर्सिने कुरै हुँदैन, अहिले त सबैको फोन बिर्सिने कुरै हुँदैन क्या। मैले मात्र होइन क्या, सबैले प्रायःले फोन बिर्सिँदैन क्या अहिले। प्रायः हुन्छ नि त, अब पैसा सैसा कसैले केही बोकेर हिँड्दैन, फोनै हो, जे पनि फोनमै छ क्या अहिले त। अब घरबाट निस्किया पनि आज 5 कति बुध बिहे शुक्र शनि, आज 5 दिन, 5 दिन 4 दिन पुरै बित्यो भन्ने हुन्छ। 5 दिन भन्दा आएछ 4 दिन पुरै बित्यो क्या आज। अब बेलुकासम्म पुग्दा 4 दिन पुरै बित्यो क्या, 4 दिन हुन्छ नि त। अब अस्ति चितवन चितवन गएको थियो पनि त्यस्तै भएको थियो, 4-5 दिनै भएको थियो, 5 दिन भएको थियो त्यो दिन अझ। केही छैन गाइस, त्यो अनुसारले अब हामी चलपल दिएर मजाले हिँडिसक्यौँ पनि है, बबाल पाराले। हामीले चाहिँ हुन्छ नि त अघि 100 किलोमिटर पर आवर हान्छु भने, तर 100 किलोमिटर सकेन हुन्छ नि त बाटो। अब त्यो टर्निङ सर्निङ भएपछि त्यस्तै हुन्छ। 80 किलोमिटर पर आवर हाने जस्तो लागेको थियो अघि टाइम हेर्दा। सो हजुरहरूलाई म बेलुका एक्सप्लेन गरिहाल्छु नै, अब आज पालुङ पुगेर नै होइन। चुरिया दिला टिकिया दिला दिला नि माया हो, मेरी पुतली माया लम्न हो। यो टाइट गरौँ है हल्का, बवाल पाराले है हिँडिसक्यौँ। राइडर अभिषेक, ओइ यो हल्का टाइट गर्नु, धेरै नगरौँ, हल्का चाहिँ है, धेरै टाइट गऱ्यो भने फेरि यो पुरै दुख्छ क्या हात चाहिँ। फेरि बाटो सानो छ, स्वयं हान्यो भने हान्यो ओभरटेक, न त गाह्रो छ। मेरी पुतली माया लम्न हो। मैले यो गीत गाइदिएर हजुरहरूलाई इरिटेट लागिसक्यो होला होइन, यो कति गाइरह होला यो मेरी पुतली भनेर, यसको पुतली सुतली छ कि क्या भन्ने विचार गरिरहनु भयो होला होइन। तर त्यस्तो चाहिँ होइन, हुन्छ नि त, मुखमा आएपछि गाइदिउँ भन्ने हुन्छ नि त। मेरी पुतली माया लम्न हो। So all right guys, all right, all right. हाम्रो यता माथितिर पालुङ आउने बाटोतिर त बवाल हुस्सु लागिरहेको रहेछ है, सेतो के पुरै केही पनि देखाएको छैन, अगाडि पनि हेर्न सक्नुहुन्छ है। बवाल पाराले हुन्छ नि है, बवाल है गाइज, बवालै हुस्सु लागेको छ। 5 भइसक्यो, अब आधा घन्टा 45 मिनटदेखि 1 घन्टा अझ लाग्छ होला सायद।
So good morning everyone, this is the next day. अनि सो आज चाहिँ नेक्स्ट डे पनि भइसक्यो। अनि सो राइडर अभिषेक पालुङतिर पनि आइसक्यो। अनि पालुङतिर आएपछि अब हजुरहरूलाई थाहा नै होला मेरो भ्लग यहीँबाट स्टार्ट हुन्छ। सो हजुरहरूलाई हुन्छ नि त, अब पालुङतिर आएर पनि
चहलपहल हामीले दिन थालिसक्यौँ। अनि सो हजुरहरूलाई हाम्रो भनौँ न हिजोको भ्लग भनौँ है, हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। फेरि नेक्स्ट भ्लगमा भेट्नु छौँ। Bye bye guys.